आजको सम्पत्ति भनेको
सभाको लागि
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
२००७ सालदेखि उठ्दै आएको संविधान सभाको एजेण्डा भए पनि ऐतिहासिक रूपमा हिजो मात्रै मतदान कार्य भएको छ। १० वर्षे जनयुद्धबाट शान्तिपूर्ण राजनीतिमा रुपान्तरित नेकपा माओवादी पनि यसमा सहभागी बनेको छ। यसअघि दुई पटक रोकिएर हिजो मात्रै मतदान सम्पन्न भएको यो परिप्रेक्ष्यमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, संविधान बनाउने नेपालकै पहिलो चुनावमा भोट हाल्न पाउँदा तपाईलाई कस्तो लाग्यो?
भोट हाल्नु पाएको छैन होइन, त्यही कारण।
कस्तो लागिरहेछ भोट हाल्न नपाउँदा पनि कस्तो अनुभव?
भोट हाल्न पायो भने राम्रो हुन्थ्यो भने जस्तो लागेको थियो, अहिले भोट हाल्नु पाएन, अलिकति बिमजा भयो।
अलि रमाइलो किसिमको अनुभव भयो। पहिले पहिले यसो भएको थिएन। यो चाहिँ अब नयाँ नेपाल बनाउनको लागि जुन भोटको लागि हामी भोट खसाल्न गयौँ, बहुत रमाइलो वातावरण।
आफू जन्मेर म अहिले चाहिँ 42 वर्ष भएँ है। मलाई यो भोट हाल्न पाएकोमा सबभन्दा धेरै खुसी छु हैन। अब चाहिँ नि हामीले कसैले नपाएको चाहिँ यस्तो भोट हाल्न पाउँदा आफ्नो चिना टिप्पण आफैले लेख्न पाएको जस्तो लागिरहेछ मलाई।
एकदम रमाइलो, हाम्रो त एउटा ऐतिहासिक पर्व जस्तै भयो, सबै एकदम रमाइलो भयो। जनताहरू पनि सबै जुटियो, सबै हामी गएर भोट हाल्यौँ र आफ्नो मान्छे जिताउन चाहिँ प्रयत्न गरियो।
मलाई एकदम गर्व लागिरहेछ है। तर यो जितार भन्दा पनि अब यो देशमा शान्ति आओस्, सुख सन्तोष होस् सबैलाई है। अब चाहिँ नि भयरहित वातावरणमा हिँड्न डुल्न पाइयोस्, पहिला जस्तो डर त्रासमा हिँड्न नपरोस्, त्यति हो।
खुसी लाग्यो, जति हुन सकेको थिएन पहिलादेखि, सबै जनताले चाहिरहेको थियो, त्यो जनताहरूको इच्छा पुरा भएको छ। त्यो हुनाले गर्दा जति हौसलाको साथसँग भयो मलाई पनि त्यति नै खुसी लागिरहेको छ।
जन्मिएर पनि अहिले अब 39-40 वर्ष पुग्यो होला, इतिहासमा पहिलोचोटि हो। र हामीले सोचे, नेपालीहरूले सोचे भन्दा पनि अत्यन्त उत्साहका साथ र चाहिँ एउटा मुलुकमा जुन भय त्रास चाहिँ बाहिर आइरहेको थियो त्यो नभइकन एउटा उत्साहका साथ नेपाली जनताहरूले जुन अहिले बन्न लागेको नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्ने क्रममा अत्यन्त सहभागी भएको हामीले पाएका छौँ। यो नै एउटा सुखद कुरो हो।